नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। लामो समयदेखि अड्किएको संक्रमणकालीन न्यायका दुई आयोगले पूर्णता पाएको छ। पूर्व प्रधानन्यायाधीश ओमप्रकाश मिश्र संयोजकत्वको सिफारिस समितिले दुवै आयोगमा सदस्य सिफारिस गरेको छ। सिफारिस सदस्यलाई मन्त्रिपरिषद बैठकले अनुमोदन गर्नेछ। यसैबीच दलहरुबीच आयोगको ऐन संशोधन गर्ने विषयमा समेत सहमति जुटेको छ। उता एमसीसीलाई लिएर सामाजिक सञ्जालमा भाइरल भइरहेका केही बुँदाका सन्दर्भमा न्यूज 24 ले फ्याक्ट चेक गरेको छ। विवादित बुँदाको भ्रम र वास्तविकता केलाइएको छ। यस्तै, प्रतिनिधि सभाको बैठक नबस्दा 36 महत्त्वपूर्ण विधेयक विचाराधीन भएको न्यूज पनि छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि रहेका छन्। तर त्यसअघि मर्निङ न्यूजका हेडलाइन्स। संक्रमणकालीन न्यायका दुई आयोगको पदाधिकारी सिफारिस, सत्यनिरूपणको अध्यक्षमा गणेश भट्ट र बेपत्ताको अध्यक्षमा युवराज सुवेदी। एमसीसी सम्झौताबारे विभिन्न टिप्पणी, सत्तारूढ दल नेकपामै फरक फरक मत। केहीले सकारात्मक माने पनि विपक्षमा रहेका भन्छन् नेपाललाई घाटा छ। प्रतिनिधि सभाको बैठक नबस्दा अल्झिए महत्त्वपूर्ण विधेयक, 36वटा विधेयक विचाराधीन। रियल मड्रिड स्पेनिस लालिगाको शीर्ष स्थानमा उक्लियो, सेभिल्ला 2-1 गोल अन्तरले पराजित। र महाभियोग लगाएर अमेरिकी जनतामा खतरनाक आक्रमण भएको राष्ट्रपति ट्रम्पको कानुनी टोलीको टिप्पणी, आरोप निराधार भएको दावी।